आज हामी कला साहित्य सङ्गीतभित्रको पनि एउटा यस्तो विशेष कुराकानी गर्दैछौँ, खैँजेडी भजनको कुरा गर्दैछौँ। खास गरी खैँजेडी भजन चाहिँ हिन्दू धर्म मान्ने मानिसहरू जसले भजन कीर्तन गर्नुहुन्छ अथवा पूजापाठ गर्नुहुन्छ त्यो बेलामा बढी प्रचलित छ यो भजन। गाउँ गाउँमा हुने कतिपय मेला महोत्सवमा, त्यस्तै गरी कतिपय एक राते बजारहरूमा पनि खैँजेडी भजन गाउने नाच्ने चाहिँ चलन छ। सिन्धुलीका एकजना त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ जसको नाम हो बमबहादुर पुलामी, तर उहाँलाई बलबहादुर नामले सारा मान्छेहरूले चिन्छन्। सिन्धुली तिनपाटन उहाँको घर। उमेरले 48 वर्ष पुग्नुभयो। उहाँले +2 सम्मको अध्ययन गर्नुभएको छ, तर विशेष त्यस्तो रोजगारी केही छैन, फुर्सदिलो हुनुहुन्छ। खेती किसानीभन्दा बाहेकको समय चाहिँ सकेसम्म भजन कीर्तनमा रमाउनुहुन्छ। खासमा यो भजन कीर्तनमा चाहिँ हिन्दू धर्मावलम्बीहरू, त्यसमा पनि ब्राह्मण समुदाय, क्षेत्री समुदाय बढी सहभागी भएको पाइन्छ होइन, यसको इतिहास हेर्दाखेरि।
हजुर, बस बस बस, हजुर हजुर
तर तपाईँले भनिरहनु भएको छ बारम्बार मगर भजन समुदाय अथवा मगर भजन समूह भनेर है, 13 जनाको।
हजुर हजुर।
यो कसरी जन्मियो, कसरी तपाईँहरूले सुरुवात गर्नुभयो?
यो चाहिँ अब त्यहाँनिर चाहिँ मगरै मगर गाउँमा चाहिँ मगरै मगर साथीभाइले पनि अब यो भजन कीर्तनमा चाहिँ एकदमै चोइस गर्नुभयो क्या। अनि मगरै मगर साथीभाइको ग्रुप भएको कारणले हाम्रो ग्रुप पनि जे होस् बढाउँ, अनि त्यसपछि को ब्राह्मण को क्षेत्री को वैश्य को शूद्र समान अधिकार राम राम जप्नु बराबरी भएको कारणले भोलिको दिनहरूमा अरू पनि यसै गरी हामी सबैको रहेछ वास्तवमा। यो ब्राह्मणको होइन, क्षेत्रीको होइन, वैश्यको होइन, शूद्रको कसैको होइन, हामी एउटै घरको परिवारको पो रहेछ भन्ने हौन् भन्नुको लागि। अनि यो अहिले हामी यो ग्रुपको नाताले हामीहरूको यो 13 जनाको पनि यसो अलिक बढ्दै जाउन् भन्नुको लागि म त्यो मगर भजन राख्नु अलिकति उ भएको हो सर। यसमा चाहिँ
अनि सुरुवातमा चाहिँ तपाईँहरूको यो 13 जना मध्ये कसले भजन सिकेको,
13 जना ग्रुपभित्रमा चाहिँ यहाँ अब 80-81 वर्षको बुवाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू स्वर्गारोहण हुनुभयो। कोही अब अहिले 70 वर्षको हुनुभएको छ, कोही 72 वर्षको हुनुभएको छ, त्यस्तो साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरू नाच्नु मात्रै, यसरी भजन भन्नु चाहिँ उहाँहरूले सक्नुहुन्न।
गाउने काम चाहिँ कसको,
भजनमा गाउने काम चाहिँ जस्तो मबाट, अनि कसरी भने गाउँमा एउटा मगर बा हुनुहुन्थ्यो, अहिले उहाँहरू 6 सालको, अब कति 75 वर्ष कि कति हुनुभयो। उहाँ मेरो थापा दाई मगर दाई नै हुनुहुन्छ। उहाँ गुरु, उहाँले मलाई सिकाउनु भयो, उहाँले हिँडाउनु भयो। मलाई लाग्थ्यो भजन भनेपछि हुरुक्कै हुने, मैले नि सिक्नु पाए हुन्थ्यो, कसो गरी चाहिँ जान्नु होला, के गरी चाहिँ मैले बढाउनु होला जस्तो लाग्थ्यो क्या सर सानैबाट। हुनु त त्यहाँ म कहाँ ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै जाति छन्, तर भए पनि ब्राह्मण बाजेहरू र क्षेत्री जैसी प्रायःजसो भजन कीर्तन गर्ने उहाँहरू नै, अनि उहाँहरूसँग नै म रमाउने क्या सर।
हिँड्ने?
अनि उहाँ अनि रमाउने, यसो मन लाग्ने, जाने सिक्ने। तर मान्छे भन्छ साथीसँग जुवाडेको जुवाडै, गीताङ्गेको गीताङ्गे भन्छ, तर त्यो होइन रहेछ। मेरो समाजमा त्यस्तो साथीहरू कोही पनि हुनुहुन्न। अहिले विभिन्न जाति त अरू अरू नै हुनुहुन्छ, तर भजन कीर्तन गर्ने नजिक त छैन, अलिक गाउँबाट अलिक टाढो नै भए पनि। तर मलाई चाहिँ भित्रबाट कौतूहल जागेर आउँथ्यो। त्यसरी भजन कीर्तन राम्रो हो, राम राम जप्नु त ठुलो कुरो हो। बल्ल तल्ल 84 लाख जुनी बिताएर मानिसको जन्म पाउनु ठुलो भाग्य हो। त्यस कारणले राम राम गाएर सबैलाई चाहिँ सिकाउनु पायो। अब विद्या जति जति बाँड्यो त्यति बढ्दै जाने, विद्या छ त्यस्तो अरू कौन खोज्ने भनेको हुनाले अनि त्यस्तो लाग्थ्यो क्या सर मलाई। प्राय
तपाईँले सबैभन्दा पहिला सिकेको भजनको चाहिँ एक चरण सुनाइदिनुहुन्छ?
भजन कि श्लोक सर? मैले
श्लोक एकछिनमा सुनौला, भजनको सुरुवातको हुन्छ नि, तपाईँहरूले भन्नुहुन्छ नि कथा घुमाएर बनाएर चाहिँ अनि बल्ल नारायण भन्ने हो नि त, अलिकति सुनाउन।
हजुर भजनको बस बस बस, ए ए ए त्यो भन्नु सर, ल ल ल सर।
ल नमस्कार सर, स्टार्ट गरौँ है त।
हुन्छ।
सरस्वती माया दृष्टा वीणा पुस्तकधारी, हंस वाहन माथि चढी शोभा प्रकार पारी, विद्या बुद्धि वर दिने सबको घरमा आई, बारम्बार पुकार गर्छौँ माता हजुरलाई। नारायण राम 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 घतमै बसिदेऊ, ए हरे राम घतमै बसिदेऊ, नारायण घतमै बसिदेऊ, ए हरे राम घतमै बसिदेऊ, राम राम सिद्धिको दाता सरस्वती माता घरमै बसिदेऊ।
हरि हरि। हे हरे राम घतमै बसिदेऊ, घतमै बसिदेऊ, घतमै बसिदेऊ।
नारायण हरि हरि।
हरि हरि।
हे राम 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 प्रभु कैलाशपति भोलानाथ साथमा गौरी आई, बारम्बार पुकार गर्छौँ माता हजुरलाई, चारैतिर ढोका राखी वृष वाहन चढी, सेवक हामी पुकार्दैछौँ भक्ति बढी बढी। नारायण हरि हरि।
हरि हरि।
हे राम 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 हेर्नु सबैलाई, ए हरे राम हेर्नु सबैलाई, नारायण हेर्नु सबैलाई, ए हरे राम हेर्नु सबैलाई, राम राम हे कैलाशपति भए जति हेर्नु सबैलाई।
हे हरे राम हेर्नु सबैलाई, हेर्नु सबैलाई, हेर्नु सबैलाई।
नारायण हरि हरि।
हरि हरि।
यस्तो प्रकार हो सर। अब अरू पनि भन्नु भने त भनौँला, के छ र यो चाहिँ।
अब सबैभन्दा मलाई राम्रो लागेको कुरा चाहिँ भजनमा जस्तो शिवको महिमा गान गर्ने कुरा, पार्वतीको महिमा गान गर्ने कुरा, विभिन्न देवी देवताहरूको, कसैले विष्णुको कसैले कृष्णको होइन भक्ति गान गर्छन् नि त, भजनमा त त्यही कथा भन्ने न हो।
हजुर हजुर सर, हजुर सर, हजुर यो कुरा हजुर हजुर सर, हजुर बस
तर तपाईँको एउटा विशेषता रहेछ के, तपाईँ त गाउँको पनि कथा भन्नुहुँदो रहेछ, नेपालकै कथा भन्नुहुँदो रहेछ, हिमालको कथा भन्नुहुँदो रहेछ।
हजुर बस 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 बस।
बडो गजब लाग्यो, कहाँबाट तपाईँलाई यस्तो भन्न मन लाग्यो भन्नुहोस् त?
यो लक्ष्मीप्रसाद निरौला भन्ने जुन अब गुरु नभई शिक्षा हुँदैन, उहाँ कविज्यू हुनुहुन्छ होला अथवा भगवानै भएर जन्मिनु भएको थियो कि उहाँको त्यो लेखहरू हामीले पढ्दाखेरि एकदमै एकदमै कौतूहल लाग्छ। त्यो लक्ष्मीप्रसाद निरौला चाहिँ लेख्नुभएको त्यो सयपत्रीको थुँगो भन्ने यतातिर एकैछिनमा रामायण छुएको छ, एकैछिनमा यता तपाईँको कृष्ण चरित्र छोएको छ, एकैछिनमा महाभारत, एकैछिनमा चाहिँ तपाईँको स्वस्थानी। अब श्री रामचन्द्रजीलाई बास वनको दिएर आफै पनि मर्नुभयो दशरथ नहिँड्नु कहिले जय पुजारी बनी भन्दा यता रामायणतिर गयो होइन सर। फेरि उत्सव माइतैमा म जान्छु भनी आफै गए कि सती, यता स्वस्थानीतिर गयो क्या सर। फेरि निन्दाले गरी मर्नुभयो नहिँड है निम्तो नपाई रति, यता स्वस्थानीतिर। फेरि वृन्दावन वनमा बजाई मुरली लीला अनेकौँ गरी, फेरि यतातिर कृष्ण चरित्रतिर गयो सर। राधालाई लिएर खेलन हुने श्रीकृष्ण प्यारा हरि, यतातिर चाहिँ फेरि कृष्ण चरित्रतिर गयो सर। अघि फेरि अर्को फेरि ब्रह्मै जन्म अघि चराकन दुवै आँखा फुटाइदिँदा अन्ध भई धृतराष्ट्र जन्मनु पर्यो हुँदैन पावना सता, महाभारत छुइदियो त्यही सयपत्रीमा। यस कारणले गरिकन अनि धेरै बुवाहरूसँग श्लोक गाएर हिँड्दाखेरि अनि रामायणको भन्यो रामायण नै काट्नुहुन्थ्यो, यो भाइलाई जित्नुपर्छ भनेर। अनि महाभारतको भन्यो महाभारतकै काट्ने, देवी भागवतको भन्यो देवी भागवतकै श्लोक काट्ने, कृष्ण चरित्रको भन्दा पनि त्यहीँ काट्ने। अनि यो सयपत्रीको थुङ्गो भने चाहिँ यस्तो रहेछ कि सर, अनि त्यो काट्नै अब त्यो कसैलाई त्यति थाहा नहुने, किन्छु भन्दा पनि किन्नु नपाउने। भर्खर पोहोरदेखि सिन्धुलीमा निकालेछ र दुईवटा साथीले लाँदैछन् सर। अनि यो सयपत्रीको थुङ्गामा चाहिँ एकदमै अर्तीको उपदेशको कुरा, अनि त्यो सानोतिनो दिमागले लेख्नुभएको होइन उहाँहरूलाई मुरी मुरी धन्यवाद।
उहाँहरू अहिले निधन हुनुभयो अरे, लक्ष्मी निरौला, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला सायद। अब बास बास भनेदेखि उहाँहरू चाहिँ मेरो लागि भगवानै भएर जन्मिनु भएछ।
उहाँको चाहिँ परिवारले
उहाँहरूले चाहिँ लेख्नुभएको लेख त्यो पढ्नु पाउँदाखेरि ज्ञान, अब ज्ञान पाउँदाखेरि त्यहाँ एकदमै धेरै धेरै कुराहरू छ। अब त्यो भनिबस्दाखेरि भनौँ भनौँ लाग्छ, त्यस्तो ज्ञान नै ज्ञानको कुरा छ के सर।
तपाईँले भनी बस्दाखेरि चाहिँ भनौँ भनौँ लाग्ने कुरा हामीलाई पनि सुनिबस्दा सुनौँ सुनौँ लाग्छ के।
हजुर हजुर।
त्यो सयपत्रीको थुङ्गाबाट केही थुङ्गा भजनहरू हामीलाई पनि सुनाइदिनुहोस् न।
गीता पाठ गरेर जुन मन सधैँ हरदम रमाउँछ ता, वैकुण्ठै पनि सब प्रिय अनि छिटै सुख लाग्यो यता। त्यही धर्मी र जपी तपी गुणी धनी ज्ञानी र पण्डित अनि, त्यही हो वैदिक राम कृष्ण जपवा गीता पढे तापनि। नारायण हरि हरि। हे राम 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 जपौँ रामको नाम, ए हरे राम जपौँ रामको नाम, नारायण जपौँ रामको नाम, ए हरे राम जपौँ रामको नाम।
जपौँ नामको नाम, जपौँ नामको नाम।
राम राम धर्म कर्म गरे नि गीता पाठ पढे नि जपौँ रामको नाम। नारायण हरि हरि। अनि यसरी लेख्नु भएको छ
नेपालको महिमा सुनौँ न अलिकति।
नेपालको बारेमा।
हो, हिमालको कुरा तपाईँले गर्नुभएको थियो कि एउटा कार्यक्रममा, बडो मजा लागेको मलाई।
बस हजुर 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 सर। कालो हरपटयो छ हे हरिनी जय आई उज्यालो गरी, बस्नु यसभित्र भन्छ मन यो पस्रेर पाउमा परी। जसले गर्छ पुकार त्यो सुनिदिने राधा रमा श्रीपति, यो अर्जी सुनि बक्सियो सब महा हर्नुहोस् बाधा जति। हाम्रो दाजुभाइ र बहिनी दिदीको माता पिता मित्रको हेरी बक्सिनुहोस् दुःख प्रभुले आएर मनभित्रको। कोही चाहिँ निज देशमा अनि कुनै परदेशमा गई बसे, कोही चाहिँ धनी भई बढे अनि कुनै दरिद्र झेलमै पसे। कोही चाहिँ टाउनमा बसे तर कुनै घुस्रे अँध्यारो कुना, यो सम्पूर्ण बिते गए लौ सकिए आचार राम्रो बिना। यिनका घर घरमा आएर प्रभुले विद्या र बुद्धि दिँदा नेपालीहरूको पनि जगतमा हुन्थ्यो कि बाटो खुला। कोही चाहिँ पापी पाखण्डी भए स्वधर्मपट्टिको ख्यालै नराखी हरे, मायाको भ्रममा परे कति मरे गर्नै नगर्नै गरे। देशीले घर टाकुरा र पहरा नेपाल भोटाङका, गाउँ बस्ती तराईका र सबको बर्मा र आसामका। फेरि च्याय बगानका झुपडीमा पाल्नु होस् हे हरि, नेपालीहरूको गरिब तिनको उद्धार होस् झट्टै गरी। नेपालीहरूको गरिब तिनको उद्धार होस् झट गरी भनेर यस्तो किसिमले लेख्नुभएको छ सर। अनि
कस्तो राम्रो, कस्तो राम्रो। अनि तपाईँ चाहिँ यस्तो कुराहरू यो भजन कीर्तन सुनाउँदै गाउँदै गाउँदै कहाँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त?
अब मलाई जहाँ जहाँ चाहिँ अब चोइस गरेर उहाँहरूलाई मन परेर बोलाउनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ म जानु सकिन्छ भन्ने चाहिँ मेरो हृदयबाट नै। अब आफू एक्लैले हुँदैन सर, 13 जना ग्रुप चाहिँ हामी जहाँ पनि गएर जे होस् हामी नृत्य देखाउन सक्छौँ भन्ने चाहिँ धारणा छौँ, गइ पनि रहेका छौँ सर।
तपाईँ यो कहिले पढ्नुहुन्छ हौ यस्तो विधि? यो त पढ्नु पर्यो नि त।
यो त हो पहिला म पहिला अब 9 क्लास पढ्दा पढ्दै उता यो सिलोकतिर नि पढ्ने अब ध्यान अलि त्यतिखेर अलिक किशोर अवस्थामै हुँदाखेरि धेरै पढ्यो सर।
कति बेला पढ्नुहुन्छ त?
अनि अहिले त अब त्यति पढ्दिनँ, पहिल्यै यो ख्याल भएर बसेको सर।
कस्तो नबिर्सनु भयो त नि,
अनि अब कस्तो छ भने सर, फेरि त्यही भगवान्ले चाहिँ अब यहाँ भन्नु मिल्छ सर?
किन नमिल्नु?
ए ल, भगवान्ले चाहिँ हामीले के भनी पठाउनु भएको रहेछ तपाईँलाई हामीलाई भने सर, अब आज हजुर यसरी चाहिँ पत्रकार भएर हिँड्नु, मैले चाहिँ यसरी गाएर भजन कीर्तन गाएर हिँड्नु, अर्को व्यक्तिले टिचिङ भएर चाहिँ टिचर बन्नु, कोहीले पाइलट बन्नु, कोहीले गाडी चलाउनु इत्यादि काम चाहिँ जन्म लिनु त्यो ठाउँमा गएर अनि यो काम गर्नु र फेरि मैले बोलाएपछि तुरुन्तै आउनु है भनेर पठाउनु भएको होइन सर।
हो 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 हो,
त्यसको सिलसिलामा भन्नु पर्दाखेरि चाहिँ म भन्छु है त सर।
ल भन्नु न, भन्नु न,
ल, भाका चेन्ज गर्नु मिल्छ सर?
किन नमिल्नु?
आज्ञा भो प्रभुको कुनै दिन महाप्राणीहरूमा अघि जाऊ है तिमी मर्ते लोक बिचमा जन्मेर केही दिन बसी।
आहा,
आज्ञा यो हरिको मिले र यसरी देही बनी जन्मियौ। हजुर हामीले होइन त, माया जाल विषय भुल्यौ र यसरी अज्ञानमा झुन्ड्यौ, होइन त हजुर?
हो त नि। ओह, यस्तो पनि भन्छन् होइन गाउँको मान्छेहरूले।
हजुर। आई बास गर्यो महान मनमा कर्तव्य बिर्सिदियो, हो एकै प्रभुका जहान तर त्यो विश्वास फ्याँकिलियो। के छ धन यहाँ छ चार दिनको छाया भनी गन्दिने। यो ठुल्ठुलो महलहरू के छन् र?
केही पनि छैन,
के छ धन यहाँ छ चार दिनको छाया भनी गन्दिने। के हुन् स्त्री पुत्र लोक र सुखका माया भनी गन्दिने। फुलबारी हरिको सबै संसारै हो हामी भरिलो थुङ्गा। सोच यो मनमाली कतिजना हुन्छ जगतमा ठुला। कोही छैन अजम्बरी भनी बुझी आर्जन गरौँ धर्मको। त्यागी निच विचार उत्तम कुरा सोचौँ है सत्कर्मको भनेर लेख्दाखेरि यो हामीले मुटुकलाई छुन्छ सर।
छुन्छ
अनि वास्तवमा हामी सयपत्रीको ठुङ्गा जस्तो तपाईँ हामी आज यसमा हामी भुलेर चाहिँ यो मेरो धन सम्पत्ति खसी बाख्रा इत्यादि जहान परिवार हामी यसमै भुलेका छैनौँ त सर।
छौ नि,
वास्तवमा तपाईँ हामी आज एउटै घरको एउटै परिवार।
हो नि,
उहाँहरूले चाहिँ हामीले अब भाइटिकामा चाहिँ दिदीबहिनीले टपक टपक फुल टिपेर माला उने झैँ उहाँहरूले कुन दिन उहाँहरूले हामीले इच्छाएको दिन तपाईँ हामीलाई सयपत्रीको थुङ्गा जस्तो एक दिन चुडाउनुहुन्छ। वास्तवमा यसरी चाहिँ बाँचुन्जेल यसरी आफ्नो आफ्नो कर्म अनुसारले गर्नु काम अनि फेरि तुरुन्तै फर्केर आउनु भनेर उहाँहरूले पठाउनु भएको छ होइन त सर?
भगवान्ले होइन,
अनि त्यस कारणले अब उहाँहरूले कहाँ कहाँ पठाउनुहुन्छ त मलाई त्यहाँ त्यहाँ जानु पर्यो।
त्यहाँ त्यहाँ जानै पर्यो। हो, अब यो चाहिँ जस्तो अहिले तपाईँले श्लोक भन्नुभयो नि है, यो पछिल्लो पटकको चाहिँ क्या भाका फेरेर
यही नै सर। हजुर सर, हजुर हजुर हजुर। फेरि अब त्यो फेर्नुभन्दा अर्को पनि फेर्न सकिन्छ।
सकिन्छ, तपाईँ कतिवटा छ अहिले त्यो पनि सुन्ने।
ए छ, हजुर हजुर
यो चाहिँ बिहेहरूमा बढी भनिन्छ होइन, बिहेमा जन्ती जाँदाखेरि अथवा त्यो जहाँ चाहिँ जग्गे राखिन्छ त्यसको वरिपरि बसेर।
हजुर हजुर सर। बिहेमा बस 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 बस। अनि बुझ्दाखेरि अनि बेहुला बेहुलीहरू रुने, बेहुला बेहुलीको बाबुआमा घर गाउँको त्यसको भित्री कुराहरू त्यसको भनाइ के भनेको छ त, त्यसको मर्महरू बुझ्नु पर्यो सर होइन।
अचेल त बिहे बटुलमा पनि यस्तो श्लोक भन्ने चलन त घट्दै गयो नि,
अहिले आजभोलि त माइनस हुँदै गयो सर, घट्दै गयो, तर
नराम्रो लाग्दैन यस्तो घट्दै गएको देखेर?
नराम्रो लाग्छ त सर। अह अब भोलिको दिनमा त यो त हाम्रो हिन्दू समाजमा त यो भजन कीर्तन यस्तो श्लोकहरू हराएपछि भोलिको दिनमा चाहिँ अब हाम्रो नेपालमा एउटा हिन्दू भन्ने भनाइ छ, तर विभिन्न भाषा धर्म आएको नेपाल हाम्रो बिक्री वितरण हुनु लागेको जस्तो लाग्छ क्या सर। तर उहाँहरूलाई त्यो भन्दाखेरि यसले त ओहो हामीहरूलाई आएको यो धर्म बहुजाति भाषा धर्महरू यस्तो भएको रिस पो रहेछ भन्नुहोला। तर मलाई लाग्छ कि सर, बहुजाति भाषा धर्म नेपालमा आयो, रीतिरिवाज धर्म कर्म विदेशीले खायो, विदेशीको नकल देख्दा सबको मन जान्छ। ओहो, पल्लो घरको जेठी माइली त गयो त्यो त्यहाँनिर, त्यो धर्ममा हामी पनि जाउनु भन्छ नि त सर, होइन त? विदेशीको नकल देख्दा सबको मन जान्छ, यस्तै अवसर पारिकन नेपाललाई खान्छ। नारायण हे राम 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 होसियारी साथी हो, हे हरे राम होसियारी साथी हो, नारायण होसियारी साथी हो, ए हरे राम होसियारी साथी हो, राम राम हाम्रो नेपाल खाला हाम्रो इजोत जाला, होसियारी साथी हो। यो यस्तो लाग्छ क्या सर आफूलाई। अनि यसो बुझ्दाखेरि अनि अर्को फेरि उहाँले के लेख्नु भएको छ भने अस्ति नै अब मैले आफ्नो कलाले भनेको होइन कि यो चाहिँ सेतो पर्वत उच्च श्रृङ्ग सुकिलो देखिन्छ जो टल टल, जहाँ छन् गिरिराजबाट झर्ने श्रीगण्डकी निर्मल, जहाँ दिव्य र सुवर्णका महलमा छन् पार्वती शङ्कर, नेपालीहरूको पवित्र घर तहाँ भूस्वर्ग नेपाल हो। नारायण राम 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 स्वर्गपुरी नेपाल,
हरि हरि। हरे राम
स्वर्गपुरी नेपाल, नारायण स्वर्गपुरी नेपाल, ए हरे राम स्वर्गपुरी नेपाल, राम राम घाम झुल्केर झलल सगरमाथा टलल स्वर्गपुरी नेपाल, ए हरे राम ए घाम झुल्केर झलल सगरमाथा टलल स्वर्गपुरी नेपाल। नारायण
हरि हरि।
हे राम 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 प्रभु, जहाँ श्री नरराज पाँच प्रभु छन् सदन्यका पालक, जहाँ पञ्चखडा विकास गर्ने छ राज्य सञ्चालक, ढाका टोपी छ जहाँ भेष छ जहाँ दौरा सुरुवाल कोट, नेपालीहरूको पवित्र घर तहाँ भूस्वर्गै नेपाल हो। नारायण राम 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 स्वर्गपुरी नेपाल, हरे राम स्वर्गपुरी नेपाल, नारायण स्वर्गपुरी नेपाल, ए हरे राम स्वर्गपुरी नेपाल, राम राम हाम्रै नेपाल हाम्रै देश आफ्नै लुगा आफ्नै भेष स्वर्गपुरी नेपाल।
हरि हरि।
नारायण हरि हरि। हे राम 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 प्रभु, जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झर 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 दछन् यी सरिता मन्दाकिनीका तट, जहाँ छैन पवित्र भूमिकरणमा गोरोक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता। नारायण
हरि हरि।
राम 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 मठ मन्दिर ठाउँ ठाउँमा, हे हरे राम मठ मन्दिर
ठाउँ ठाउँमा,
नारायण मठ मन्दिर ठाउँ ठाउँमा, ए हरे राम मठ मन्दिर ठाउँ ठाउँमा, राम राम देवताले बास गरेको सबले मन परेको मठ मन्दिर ठाउँ ठाउँमा, ए हरे राम सबले मन परेको देउताले बास गरेको मठ मन्दिर ठाउँ ठाउँमा। नारायण हे राम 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 प्रभु, कालिन्दीपति रुक्मिणी पति प्रभु, हे जानकीका पति, पसरन्छु प्रभुका चरण कमलमा हाम्रो नहोस् दुर्गति।
हरि हरि।
फेरि होस् अवतार राम प्रभुको श्रीकृष्ण गोपालको, खेल्ने ठाउँ हिमाल चुली मुनिको मैदान छ नेपालको। नारायण हरि हरि हे राम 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 खेल मैदान नेपालको। हे हरे राम खेल मैदान नेपालको, नारायण खेल मैदान नेपालको।
हे हरे राम खेल मैदान नेपालको, नारायण खेल मैदान नेपालको,
हे हरे राम खेल मैदान नेपालको, राम राम आउँछन् विदेशी हेर्नलाई, मनको धोको फेर्नलाई खेल मैदान नेपाल।
नेपालको।
हो हरे आउँछन् विदेशी हेर्नलाई, मनको धोको फेर्नलाई खेल मैदान नेपालको। नारायण हरि हरि।
हरि हरि। तपाईँ चाहिँ यस्तो भन्दै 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 विभिन्न ठाउँमा पुग्नुहुन्छ नि त है। अब अरूले अरू अरू कुरा गर्छन्, खास गरी चाहिँ कृष्ण चरित्रको कुरा गर्छन्, कसैले कसैले महाभारतको कुरा गर्छन्, कसैले रामायणको कुरा गर्छन्।
हजुर हजुर सर।
तपाईँले यस्तो कुरा गर्दाखेरि चाहिँ वरिपरि बस्ने त्यो भनौँ न अब दर्शकहरू, अरू भजन सुन्ने मान्छेहरू के भन्छन् तपाईँलाई?
उहाँहरूले भनौँ न अब रामायणको सुनौँ भन्यो भने अब रामायणकै सुनाउनु पर्यो होइन सर, अब कथाबाट त्यसमा चाहिँ
तपाईँले नौलो कुरा गर्दा चाहिँ के नेपालको कुरा गर्दा चाहिँ यो त कहिले सुनेको थिएन, कस्तो राम्रो भन्दैनन् मान्छेले?
भन्नुहुन्छ सर। अब यो त कहाँको भन्यो है, यो किताबमा भएर हो कि आफ्नै मन वैज्ञानिकले हो भनेर भन्छन् के सर। यो अलिक किताबमा अब लेख्नु त उहाँले लेख्नुभएको हो, पुरै मात्रामा छापेर चाहिँ सबैलाई बिक्री वितरण गर्नु भएन कि उहाँ लक्ष्मी प्रसाद निरौलाज्यूले के भयो यसलाई चाहिँ के गरी वास्तवमा अड्केर बस्यो, नत्र सबैले महाभारत रामायण जस्तो गरेर हेरिन्थ्यो होला। यसमा चाहिँ एउटा अनौठो कुरो छ क्या सर। अनि
जस्तै अनौठो कुरो भने चाहिँ त्यही सबैले थाहा नपाएको कुरो।
न थाहा अलिक कमै मात्रामा अब यति राम्रो ज्ञानको कुराहरू छ। ए भाइ भतिजा सपार नतिजा छुट्टने नल्याउ मती, आफ्नै भाइ बन्धु मिलेर कमिला गर्छन् सधैँ उन्नति। कमिलाले जस्तो अब आफ्नै भाइ बन्धु मिलेर कमिलाले कत्रो कत्रो घर बनाउँछ, त्यस्तै गरी गरौँ भनेर भन्छन्।
आहा,
तर एउटै घरमा त्यसरी चेतनशील प्राणी भएर पनि कमिलाको जस्तो ज्ञान छैन, माउरीको जस्तो ज्ञान छैन। अनि खालि यस्तो अनि चोखो स्वच्छ हुनु, सुभान्दी रहनु, मिठो वचन बोल्नु, मेरो उन्नति आज के हुनु गयो हाँ भन्ने सधैँ सोच्नु। गाउँ देश समाज आज कसरी बढ्ला अगाडि भनी, त्यसमा तन मन दिई भलो हुने गाउँ र देशको पनि। दुखीको उपकार गर्नु, अरूको निन्दा नगर्नु रति, सभ्य मानिसको त चिन्ह यति हुन्, सपार्नु राम्रै मती। फोहोरी हुनु, दुष्ट चित्त गर्नु, रुखो वचन बोल्नु, अर्काको हित कामको सब कुरा विश्वास त्यो खोल्नु। हाँस्नु किचकडिनु र थुक्नु नजिकै गर्नु व्यसन सुर्तीको, साक्षात् त्यो पशु हो छ धन्य बिचारी मान्छे भए मूर्तिको। यस्तो यस्तो ज्ञानको कुराहरू त्यहाँ लेखेको पाइन्छ क्या सर।
कस्तो राम्रो राम्रो कुरा रहेछ है
हजुर। अनि त्यस्तो छ सर। अनि त्यो कमै मात्रामा आची यो कहाँ हो, के हो, कहाँनिर छ भनेर सोध्छन् सर। अनि कसैलाई थाहा नहुने
मान्छेहरूले।
मान्छेहरूले। हजुर
अब जस्तो यति धेरै भजन कीर्तन गर्नुहुन्छ तपाईँहरू होइन, अब यो चाहिँ हाम्रो पुरानो चलनलाई तपाईँहरूले संरक्षण गरेको, प्रचार प्रसार गरेको पनि त हो नि, होइन त?
हजुर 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 हजुर।
अब यस्तो कुरामा स्थानीय सरकारले तपाईँहरूलाई कतिको साथ दिएको छ त?
अब भर्खर भर्खरै हो सर, अब साथ असम्म दिएको छैन। यसै गरी चाहिँ हामीले अब सत्यनारायणको पूजा, रुद्री पूजा लगाएर जो कसैले श्रीमद् भागवतको जुन भागवतहरू सुनाइसकेपछि 7 दिनमा सप्ताह पुराणहरू लगाइसकेपछि जागरण गर्नुको निमित्तमा कसैको छोरा अथवा छोरी पैदा भए छैटौँहरू, अनि फेरि कसैको चाहिँ अब वार्षिक पितृ उद्धारको निमित्तमा, पितृ उद्धार गर्नुको निमित्तमा चाहिँ अब बढी मात्रामा पितृ उद्धार गर्नु लाई चाहिँ यो हरिकीर्तन लाउने चलन छ सर त्यतातिर। अनि सरकारको चाहिँ अब अहिले अझसम्म कुनै केही पनि छैन। अनि हाम्रोतिर अब पछि पछि हुन्छ होला। अब भनौँ न यो सरकारबाटै हो कि भन्ने अहिलेबाट वास्तवमा सरकारबाटै होला र त यसरी आज भ्रिकुटी मण्डलसम्म आउनुलाई सफल हुँदैछ र अब पक्कै हुन्छ होला भन्ने आशा राख्दैछु सर।
पाइयो हो। अब नयाँ पुस्ताले के अब भर्खरको हुन्छ नि, अचेलको चाहिँ 9-10मा पढ्दै गरेकाहरूले, 11-12मा पढ्दै गरेकाहरूले, नयाँ नयाँ चाहिँ पुस्ताहरूले यस्तो भजन सिक्न आवश्यक छ कि छैन?
हजुर हजुर,
श्लोकहरू जान्न आवश्यक छ कि छैन?
अति आवश्यक छ सर। यो हाम्रो रीतिरिवाज धर्म कर्मलाई चाहिँ थामेर, जस्तो बाबुबाजीले के गरेका थियो, जो के भनेका छन् भने, जो छन् शिक्षित पूर्ण ज्ञान गुणले अपनाउँछन् संस्कृति, छोड्दैन निज कृत्य सज्जनहरू आफ्नै पुरानो थिति, पुरानो थिति नछोड भनेको हुनाले अनि यो एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या सर। अनि
अनि तपाईँले सिकाउनु भएको छ त आफ्नो चाहिँ आफूभन्दा तल्लो पुस्ताका छोराहरूलाई अथवा घर परिवारका अरू वरतिर परतिर छरछिमेकका साना नानी बाबुहरूलाई?
अब यो कस्तो हुँदो रहेछ सर भने, काँसको झाङमा काँस फुल्छ, बाँसको झाङमा बाँस फुल्छ भन्ने भनाइ त एउटा छ। तर त्यसमा चाहिँ कस्तो रहेछ सर भने सर, त्यो आफैबाट चाहिँ कौतूहलता जागेर आउनु पर्दो रहेछ। ज्योतिषीको छोरा ज्योतिषे नहुने रहेछ सर, अब ऊ अन्तै लाग्ने, सिलकेको छोरा सिलकै नहुने छ, कोही हुनसक्छ, तर मेरै छोरा भरे अब यही कीर्तनमा जाला भन्नु म सकिन्न सर। फेरि जो कसै अरू अरू चाहिँ फेरि कसैले चाहिँ सानै भाइबाट भाइहरू चाहिँ अह यो कति राम्रो भनेर फेरि मेरो छोराको द्वालहरू अरू अरूले चाहना गरेर उनीहरू सिक्दैछन् सर।
छोराको कुरा छैन,
फेरि आफ्नो छोरा, हजुर हजुर, आफ्नो छोराहरू चाहिँ अब त्यो पछि सिक्ला के होला, अब ठिकै छ, उनीहरू त्यति चोइस गर्दैन त्यो बाबुहरू, अब ठिकै छ।
सिकाउँदै हुनुहुन्छ,
अब अहिले बुवाले गर्दा यो कीर्तनतिर लाउनु भयो र आफ्नो जुन व्यवसायहरू अब कुनै आफूले चिताएको कुराहरू भङ्ग गरिदिनु भयो भन्छ होला भनेर अहिलेको लागि छोडिदिएको छ सर। तर जो कुनै अरू अरू भाइहरू मेरै छोरा जस्तोहरू चाहिँ हाम्रो साथमा पनि हिँड्ने गरेको छ सर।
सिकाउनुहुन्छ उनीहरूलाई?
हजुर हो, उनीहरू भन्छ पनि कुनै कुनै कुरा भन्दैछ, सिक्दैछ सर।
अर्को एउटा सोध्न मन लागेको, अब सिन्धुलीको मान्छे तपाईँ है, यो बिहेमा चाहिँ सेउली बोकेर सवाल जवाफ गर्छन् नि, तपाईँलाई थाहा छ त्यो?
हजुर सर हजुर।
कहाँबाट आयो तिमी जन्ती भन्ने टाइपको त्यो हुन्छ नि,
हो हो हो, हजुर हजुर, त्यो धेरै पहिला पहिला त्यस्तो थियो सर।
त्यो अहिले छैन।
योभन्दा करिब करिब 15-20 वर्ष अगाडि त्यो थियो सर।
तपाईँलाई आउँछ कि आउँदैन त त्यो?
त्यो आउँछ नि सर, किन नआउनु, हुन्छ सर।
त्यो अलिकति सुनाउनु त त्यसो भए।
हजुर। कति आयो जनती मन्ती, कति कति खायो भात, ए फेट काट्दा मर्ने टुप्पा काटी सर्ने, के हो भन त्यसको जात भनेर सोध्थ्यो क्या सर।
अब उत्तर पनि त भन्नु पर्यो नि।
अनि उत्तर फेरि चाहिँदो आयो हामी जन्तीहरू, एक एक माना खायो भात, ए फेद काट्दा सर्ने टुप्पा काटी मर्ने, उखु हो त्यसको जात भनेपछि अनि उसले अनि फेरि भन्थ्यो सर, तुलसीको लिङ्गो नै ठाङ हाँगो नै ठाउँ बाङ्गो, नै ठाउँ लायो चरीले गुण, हिँड हिँड चरीको हिरामती नाउँ, लाउँछौ कि अर्थ छाडिदिन्छ ठाउँ भनेर भन्थ्यो फेरि उसले।
उल्टो पर्यो, तुलसीको लिङ्गो कति ठाउँ बाङ्गो भन्नु पर्यो नि त पहिला प्रश्न सोद्धा चाहिँ, अनि जवाफ चाहिँ हो होइन त?
हजुर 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 हजुर। अनि फेरि
तुलसीको लिङ्गो कति ठाउँ बाङ्गो कति ठाउँ लायो चरीले गुण, हेर हेर चरीको के पर्यो नाउँ, लाउँछौ कि अर्थ छोड्छौ ठाउँ।
हजुर
अब भन्नु अब जवाफ।
हजुर हजुर हजुर। तुलसीको लिङ्गो नै ठाउँ हाँगो नै ठाउँ बाङ्गो नै ठाउँ लायो चरीले गुण, हिँड हिँड चरीको हिरामती नाउँ, लाउँछौ अर्थ छाड्दिन ठाउँ भनेर यसरी लान्थ्यो सर।
अर्को एउटा सोध्छु है म तपाईँलाई, अर्को एउटा सोध्छु है त।
हजुर ठिक छ सर, अब सके भनौँला, नसके अब हुन्छ सर।
ल हो, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयो बुढापाका, कति आयो फुचा।
चाहिँदो बाट्यो नामला दामला, चाहिँदो बाट्यौँ कुचा, ए चाहिँदो आछौँ बुढा खाडा, चाहिँदै आछौँ फुचा, यस्तो किसिमले चल्थ्यो होइन सर। अनि
अब यो चाहिँ अचेल अब मलाई पनि अलिअलि मेरो हजुरबुवाले भनेर सुनेको भएर चाहिँ याद छ है, तर अब हाम्रो पुस्ताले त यस्तो कुराहरू त मन पराउँदैन, सुन्दैन, भन्दैन है।
हजुर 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 सर हजुर, पराउँदैन, बस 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 बस, हजुर सर।
अहिले त बिहेको चलन पनि फेरियो, नौमती बज्न छोड्यो, पञ्चे बाजा बज्न छोड्यो, अहिले अब विभिन्न खालका ब्यान्ड बाजाहरू बज्छन्, अब कसले चाहिँ यो झुलना भनेर बस्छ र है?
फेरि हो, बस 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 बस, हो हजुर सर, हजुर।
यो चाहिँ हराउँदै जाँदाखेरि तपाईँलाई कस्तो महसुस भइराखेको छ त?
यो चाहिँ हराउँदै जाँदाखेरि वास्तवमा हाम्रो जुन नारायण नै यो राम राम भन्ने शब्द नै हराउँदाखेरि चाहिँ अब भगवान्ले नै अवतार लिनुभएको होला जस्तो लाग्छ के सर। अब
जस्तो हामी नेपाली हौँ भन्ने पहिचानै सकियो नि, होइन त?
बस बस बस, हजुर हजुर हजुर
अब त्यही झुलना भन्थ्यौँ, बिहे नौमती बजाएर गर्थ्यौँ, पञ्चेबाजा बजाएर गर्थ्यौँ र पो मान्छेले चाहिँ यी नेपाली रहेछन् भनेर चिन्थे त नि।
हजुर हजुर हजुर, बस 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 बस
तपाईँले ढाका टोपी लगाउनु भएको छ र पो तपाईँ नेपाली हो भन्ने थाहा हुन्छ त।
बस बस बस,
अब मलाई त मैले बोलेको भाषाको आधारमा मात्रै मान्छेले नेपाली भन्ने हो नि त, मैले त ढाका टोपी लगाएको छैन होइन, बाहिर गएँ भनेदेखि त मलाई त मान्छेले चिन्दैन, तर तपाईँलाई त यो को रहेछ यस्तो टोपी लगाउने त भन्छ नि त।
हजुर, बस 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 बस, हजुर सर, बस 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 बस, हजुर,
भनेपछि त अब हाम्रो सबै सकियो होइन? के भन्नुहुन्छ तपाईँ? यो संरक्षण गर्न आवश्यक छ कि छैन त?
अति आवश्यक छ सर।
कसले गर्ने
यो सबै नेपाली भाइ बहिनीहरू अब एकदम जागरुक भएर चाहिँ अब यो संरक्षण गर्नुपर्छ। अनि रोपेपछि पक्कै मेवा कटहर फल्छ लटरम, रोपेदेखि फल्दछ होइन सर?
हो
मेवा कटहर फल्छ लटरम, रोपेदेखि फल्दछ भने रोपे फल्ने हो, नरोपे त्यसै फल्दैन। ठिक छ, learning by doing any not difficult भनेको छ होइन सर? अब इङ्ग्लिसमा भने त्यो ट्राई गर्नु पर्यो, कोसिस गर्नु पर्यो, मान्छेले गरेको कामै हो, वास्तवमा कुनै कठिनाइ होइन।
इङ्ग्लिसमा?
भाइ बहिनीले यसरी चाहिँ जागरुक भएर गऱ्यो भने पक्कै फेरि लोप भएर जाँदैन जस्तो पनि लाग्छ क्या सर।
तपाईँले जबदेखि भजन कीर्तन गाउन थाल्नुभयो, व्यावसायिक हिसाबले विभिन्न ठाउँमा पुग्नुभयो नि, त्यस पछाडिबाट अलिअलि पैसा आएर जीविकोपार्जनमा पनि सजिलो भएको छ?
हजुर हजुर, यो भएको छ सर, भएको छ। अब एउटा पेसागत जस्तो पनि भइरहेछ। अनि अब 100 कमायो भने 5 नारायणको नाममा अर्चन गर्नु भन्ने भनाइ छ। पूजापाठहरू यसो मलाई भगवान्लाई जे होस् बाजे आउनुहोस् है भनेर चाहिँ शङ्ख घण्ट, म शङ्ख व्यापक रूपले म बजाउँछु सर। शङ्ख चाहिँ म मजाले बजाउँछु। अब घरमा चाहिँ अब के भनेको छ भने सर, देउतालाई नचढाई खान्छ जसले होला दरिद्र पछि, निन्दा श्री शिवजीको हुनु जाँदा बोका भए दक्षजी। अर्पण मात्र अर्पण हो, भगवान्ले के खानुहुन्छ र? अनि एउटा अर्पण गरेर खाने त वास्तवमा आफै हो। त्यो हुनाले त्यो भजन कीर्तन गरेर कमाएर ल्याएको पैसा अरू आफूले 100मा 95 आफूले खर्च गरेर 5 चाहिँ यसो चढाउने गरेको छु सर।
अनि दिन दुखेको सेवा चाहिँ कतिको गर्नुहुन्छ?
रुपियाँ दिन दुखीको त्यस्तै हो। अब जोगी सन्यासीहरू आउने बेलामा यसो बास दिने, घाँस दिने, त्यस्तै अब आफ्नो गच्छे अनुसारले दिने। अनि त्यसपछि दिन दुखीलाई अब आफ्नो गच्छे अनुसार यसो दान गर्ने गरेको छ सर।
अब हामी अन्तिमतिर छौँ।
हजुर हजुर,
तपाईँलाई यतिभन्दा बाहेक अरू केही सुनाउन मन थियो कि मैले सोध्न बिर्सिएँ कि है? कतिपय कुराहरू तपाईँको भजनमा आनन्दले लट्ठ परेर सुनेर बसेँ नि त म त।
हजुर हजुर सर,
एउटा अर्को याद आयो मलाई, त्यो बिहेको बेलामा खाँडो जगाउने भन्ने के तपाईँलाई थाहा छ?
हजुर हजुर, छ सर, त्यो भनेको थियो सर मैले।
त्यो जान्नुहुन्छ? श्री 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 तीन प्रतापी महाराजा मन्त्री सर जङ्गबहादुर के भोटके भोटके यस्तो यस्तो भन्ने के?
हजुर, त्यो भन्नुहोस् सर। ए ल ल सर, धेरै त होइन म ल।
अलिकति थोरै सुनाउनु त, अलिकति।
श्री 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 तीन प्रतापी महाराजा मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के निकट में कोशी के तीर में मन्त्री के खेला से मन्त्री के बुझ से सब लस्कर चले। जी धन्य धन्य मन्त्री सङ्ग्राम में बहादुर श्री राणाजी के वंश के रत्न श्री धीर शमशेर धर्म शरीर भक्तवीर के प्रताप से पूर्व पश्चिम उत्तर दक्षिण भोट मङ्गलाङ दिल्ली किल्ला काङ्गडा लङ्का पलङ्का श्रीलङ्काका नाखा घोरमुखाका देश में चलते आई। कहु न कहु न पल्टन चले आगे श्रीनाथ चले राजदल चले राजदल चले कम्प चले वज्रबहादुर कालीबहादुर ऐसे ऐसे पल्टन भए जर्नेल चले कर्नेल चले सिपाही हुद्दा सिपाही चले, यस्तै छ होइन सर।
हो,
अनि त्यसपछि श्री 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 5 महाराज धीराजका सिपाही सुराउ लड्नका पुरा उभो मधेसका काँसाका कुचबिहार लाहोर दिल्ली बेलायतको साँध लगाई 12,000 बैरीको टाउकोमा मार लाग्यो।
भनेर। अनि त्यसपछि श्री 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 श्रीपाद महाराज धीरा पृथ्वी विक्रम शाह, सिंह प्रताप शाह, रणबहादुर शाह, गिरबहादुर विक्रम शाह, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाह, त्रैलोक्य विक्रम शाह, त्रिभुवन विक्रम शाह, प्रतापी विक्रम शाह, महेन्द्र विक्रम शाहका सपुत्र वीरेन्द्र वीर विक्रम शाह देवको खाँडो जाग्यो, बैरीको टाउकोमा तरवारको मार लाग्यो, तरवार परे सुटुको भनेर 11 पुस्ताको ल्याउनु पर्थ्यो सर, त्यो चाहिँ 11 पुस्ता राजा।
सम्भवतः राजा महेन्द्रले पञ्चायतकालमा चाहिँ राजाको गुणगान सबै ठाउँमा हुनुपर्छ भनेर विवाह अनिवार्य एउटा परम्परा हो।
हजुर हजुर,
त्यसकारण विवाहको बेलामा अनिवार्य खाँडो जगाउने जुन उहाँले सुरुवात गर्नुभयो र त्यसमा चाहिँ आफ्नै भक्तिगान गाउने, आफ्नै पुस्ताको आफ्नै पुर्खाको भक्तिगान गाउने चलन सुरु गर्नुभयो, त्यसकै निरन्तरता हो भन्ने लाग्छ। तर अचेल चाहिँ खाँडो जगाउने चलन बिस्तारै हराउँदै गएको छ।
बस बस,
अन्तिममा कुनै श्लोक सुनाउनुहुन्छ अनि बिदा मागौँ?
ए हुन्छ सर, ल ल है त सर, बिदा है सर, ल त ल बिदाईकै ल सर।
अन्तिम श्लोक है अब यो चाहिँ बिदा माग्नेवाला। ल ल,
हे दाजु दिदी भाइ बहिनीहरू हो, माता पिता मित्र हो, संजोगले गरी भाग्यको उदय भई हाम्रो यहाँ भेट भयो। छुट्नु पर्दछ तै पनि किन हो तोडेर माया जति, बेला भो छुटिने म जान्छु अब तहाँ पाउँ है बिदाई यति। बेला भो छुटिने म जान्छु अब तहाँ सबलाई राम राम छ, जानु पर्दछ निश्चय अब निश्चय पनि सबै रोएर के काम छ। प्यारा इष्ट र मित्र बन्धुहरू हो थाम्दैन सुर्ता हुँदा, हाम्रो भाग्य भए कुनै दिन महा होला नि भेट काहीँ त। हे प्यारी जननी नरोइदेऊ त्यसरी लाग्यो मलाई दुःख, हे बुबा किन हेर्नुहुन्छ मपट्टि पारी अँध्यारो मुख। ए भाइ अझ सुक्क सुक्क किन हो जान्ने तिमी छौ निजै, ती आँसु नखसाउ न प्यारी बहिनी बाठी ठुली ज्ञानी भई। जो जो गल्ती भयो सबै भुल्नु हो दिनुहोस् मलाई क्षमा, राम्रै आज छुटौँ हुने छ पछि भेट त्यो स्वर्ग उद्यानमा। बस्नुहुन्छ सबै यहीँ तर म त जान्छु दुखी मार्गमा, यस्तै हो सब भोग्नु पर्छ यसरी जन्मेर संसारमा। होला उत्सव हाँस खेल प्रतिदिन पुग्छु म टाढा अरू, रुँदै रुँदै म जान्छु दुखी पथमा बस्नुहोस् तपाईँहरू। जो जो यो गरियो अगाडि नबुझी हाँसी र ठट्टा रिस, त्यो सम्पूर्ण त्यागेर माफ गर्नुहोस् माया गरी आशिख।
हस्, धन्यवाद तपाईँलाई।
हजुर ल सर धन्यवाद।
सधैँभरि यस्तै खुसी रहनुहोला, सधैँभरि तपाईँलाई चाहिँ भगवानको कृपा परिरहोस्।
ल हजुरको मुखमा अमृत होस् सर।
आइदिनु भयो, हामीलाई चाहिँ तपाईँका भजन कीर्तन सुनाइदिनु भयो, सुख दुःख बाँडिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ।